ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। सेवा पूर्ण गर्न तन मन धनको सन्तुलन अनिवार्य। सबैमा नमस्कार। आज म तपाईहरुलाई सेवा गर्ने क्षमतामा तन मन र धनको महत्त्वबारे छोटकरीमा भन्न चाहन्छु। मानौ हामीले कसैलाई सहयोग गर्ने निर्णय गर्यौं। हाम्रो शरीर, हाम्रो मन र हाम्रो धन, यी तीनवटा तत्त्वहरू बिना सेवा अधुरो रहन्छ। यदि शरीर कमजोर छ भने हामीसँग इच्छा र साधन भए पनि लामो समय सेवा गर्न सक्दैनौँ। यदि मन कमजोर छ भने स्वास्थ्य र पैसा भए पनि सेवा गर्न प्रेरणा हुँदैन। यदि धन छैन भने शरीर र मन स्वस्थ भए पनि पर्याप्त मात्रामा सेवा गर्न सक्दैनौँ। साथै जीवनका सन्दर्भमा यी तीनवटै तत्त्वलाई सन्तुलनमा राख्नु नै साँचो सेवा हो। एक कथा याद गरौँ। गाउँमा राम, श्याम र हरि तीन मित्रहरू थिए। रामको मन थियो तर शरीर कमजोर थियो। श्यामको शरीर र धन थियो तर मनमा सेवा गर्ने इच्छा थिएन। हरिको शरीर र मन दुवै स्वस्थ थियो तर धन कम थियो। उनीहरूले बुझे केवल तन, केवल मन वा केवल धनले सेवा पूरा हुँदैन। अन्ततः उनीहरूले मिलेर शरीर, मन र धनको संयोजन गरेर सेवा सुरु गरे। साथीहरू, यही सन्देश हो, सेवा पूर्ण गर्न तन, मन, धनको सन्तुलन अनिवार्य छ। जब यी तीनवटै सन्तुलित हुन्छन् तब मात्र हाम्रो सेवा फलदायी हुन्छ र समाजमा वास्तविक परिवर्तन ल्याउन सक्छ। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।